नाच कतिदेखि कुन दिनदेखि सुरु गर्छौँ र कसरी अन्त्य गर्छौँ? आज कृष्ण अष्टमीको दिन चाहिँ जन्मदिनको अवसर पारेर यहाँ चाहिँ लाखे नाच निकाल्नु भएको छ, यस विषयमा थोरै जानकारी दिनुहोस् न।
धन्यवाद अजेन्द्रजी। हामी यो लाखे नाच चाहिँ भन्ने हो भने वास्तवमा एक महिना अगाडिबाट चाहिँ सुरु गर्नुपर्ने हो, तर हामी पाँचथरमा त थोरै छौँ समूह।
हजुर।
त्यसले गर्दा पाँचथरमा चाहिँ हामी जनै पूर्णिमाको दिन अथवा क्वाटी पूर्णिमाको दिनबाट सुरु गरेर भोलि आज कृष्णाष्टमी, कृष्णलाई चाहिँ वास्तवमा हामीले विधिवत हिसाबमा चाहिँ राति जागरण बसेर जन्माएर आज चाहिँ बजार परिक्रमा गराएर अनि भोलि नवमीको दिन चाहिँ लाखेलाई चाहिँ अन्त्य गर्ने हामीले गरेका छौँ।
हजुर। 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 जस्तो भोलि चाहिँ हामी कसरी चाहिँ समापन अथवा अन्त्य गरिन्छ, यस विषयमा थोरै जानकारी दिनुहोस् न।
भोलि हामी के गर्छौँ भने हाम्रो नेवा देदबुको कार्यालय छ, त्यसमा जम्मा हुन्छौँ।
हजुर। हजुर।
त्यहाँबाट चाहिँ हामी अब कृष्ण र कंस भनौँ न, बनाएर लाखे नचाउँदै नचाउँदै हामी चाहिँ यो हामीले जहाँ सुरु गरेका छौँ काली मन्दिर, त्यहाँबाट हामी चाहिँ बजार परिक्रमा गराएर चाहिँ शिवालयमा पुर्याएर हामी चाहिँ त्यसलाई अन्त्य गर्छौँ।
हजुर। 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 हस्, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस् हवस्, धन्यवाद अजेन्द्रजी। हामीले चाहिँ यसरी जुन के अरे हाम्रो संस्कार संस्कृतिलाई चाहिँ उजागर गर्ने किसिमले यहाँले हामीलाई चाहिँ प्रस्तुत गरिदिनु भएकोमा हामी पनि आभार व्यक्त गर्छौँ।
हस्, यहाँलाई पनि समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद अजेन्द्र।
दर्शक पनि देख्न सक्छौँ हामी पाँचथरको फिल्म बजारमा चाहिँ लाखे नाचको दृश्य देख्न सक्नुहुनेछ।
हजुर।
विशेष गरी आज कृष्ण जन्माष्टमीको दिन चाहिँ यसरी बजार परिक्रमा भइरहेको दृश्य पनि यहाँहरूले देख्न सक्नुहुनेछ। र बाक्लो उपस्थितिमा हामी लाखे नाचको दृश्य देख्न सक्छौँ। र जुन दृश्य देखाउँदै म अजेन्द्र वैभव।